यहाँहरू सबैलाई मेरो नमस्ते। धेरैजना साथीहरू आउनुहुन्छ ब्लड प्रेसर धेरै बढाएर अनि ब्लड प्रेसरको औषधि खानुपर्छ भनेर सल्लाह दिँदाखेरि उहाँहरू आत्तिनुहुन्छ। डाक्टर साहब, ब्लड प्रेसरको औषधि खायो भने त खाएको खाइ गर्नुपर्छ जिन्दगीभर, यो छोड्न मिल्दैन, प्लिज मलाई ब्लड प्रेसरको औषधि नदिनुहोस्, मलाई अरू उपायहरू, घरेलु उपायहरूको बारेमा भनिदिनुहोस् भनेर भन्नुहुन्छ। एक नम्बर त तपाईँको ब्लड प्रेसरको औषधि खाएपछि छोड्नै हुँदैन भन्ने चाहिँ होइन। ब्लड प्रेसरको औषधि खाँदै गर्दा तपाईँले मुख बार्ने, नुनिलो कम खाने, नियमित कसरत गर्ने, त्यो तनावहरूबाट चाहिँ मुक्त हुने, एकदमै हेल्दी लाइफस्टाइल चाहिँ गरेर ब्लड प्रेसर घट्दै आयो भने ब्लड प्रेसरको औषधिको डोज घटाएर त्यो बन्द गर्ने अवस्था पनि आउन सक्छ। तर ब्लड प्रेसरको औषधि खाँदा राम्रो हुन्छ कि बन्द गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ डाक्टरले तपाईँको रिपोर्ट हेरेर भन्ने कुरा भयो। तपाईँले ब्लड प्रेसरको औषधि आवश्यक हुँदा हुँदै पनि ब्लड प्रेसरको औषधि खानबाट चुक्नुभयो भने त्यो ब्लड प्रेसरले तपाईँको मुटु, किडनी लगायत धेरै अङ्गमा चाहिँ असर गर्न सक्छ। ब्लड प्रेसरको औषधि खाएर हामीले हाम्रो मुटुलाई बचाउने हो, हाम्रो किडनीलाई बचाउने हो र शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ बचाउने हो। त्यही कारणले डाक्टरको परामर्शमा ब्लड प्रेसरको औषधि खान आवश्यक छ भने कृपया हिचकिचाहट नगर्नुहोला। धन्यवाद।